Long time no see. के चौचौ कपाल भएछ यार, यस्तो मस्त। के आज चाहिँ कति दिन भयो यार, धेरै दिन भयो यार भिडियो रेकर्ड नगरेको त, अपलोड गरेको चाहिँ 3 दिन भएर रहेछ, रेकर्ड नगरेको त धेरै दिन भइसक्यो। सो आज चाहिँ म मतलब एउटा उसमा फसिरहेको थिएँ क्या म होइन, त्यही भएर त्यो निस्किएको चाहिँ छैन अझै पनि, तर पनि यो भिडियो चाहिँ आज रेकर्ड गरौँ न एउटा भनेर लागेको। सो म एउटा सिरिज मतलब टिभी सिरियल हेर्दैछु होइन, भनौँ न यो टिभी सिरिजहरू मतलब अमेरिकन इङ्ग्लिस भनौँ न, गेम अफ थ्रोन्स पनि टिभी सिरिज नै हो। अनि यिनीहरू यो फ्ल्यास भयो, सिडब्लुको सिरिजहरू चाहिँ छ, त्योहरू चाहिँ कति 20वटा 22वटा 23वटा एपिसोडसम्मको छ कि एउटा सिजन होइन। अनि सिटकम टाइपको, सिटकम पनि भयो त्यस्तै हुन्छ, तर सिटकम चाहिँ अलि लेन्थ कम हुन्छ क्या, 20-22 मिनटको हुन्छ, यिनीहरू चाहिँ अलि लामो लामो हुन्छ। अनि म त्यही हेरेको क्या, लभ स्टोरी सब स्टोरीमा धेरै उ गर्ने भएर र के अरे वान ट्री हिल भन्ने एउटा सिरिज छ होइन, म अस्तिदेखि देखिरहेको थिएँ तर कतै भेटेको थिएन, हेर्ने हेर्ने भनेको 9वटा सिजन के अरे 23 24 त्यस्तै त्यस्तै एपिसोड, टोटल 195 एपिसोड छ क्या। अनि म चाहिँ अहिले 95 96 कति नम्बरमा पुगेको छु। अनि जति पनि एपिसोड के अरे छ यस्तो, अस्ति एक दिन त कति दिन भयो क्या म निद्रा नपुगेको त, आज त्यो डेली रिपोर्ट आएको थियो क्या, के भन्छ डिजिटल वेलबिङको आउँछ त, के अरे विक विकमा रिपोर्ट आउँछ कति घन्टा फोन चलाएको भनेर, मेरो 15 घन्टा समथिङ कति आएको थियो क्या। त्यति ए भगवान्, कति 3-4 दिनसम्म त म 2 घन्टा 2 घन्टा 3 घन्टा यस्तै मात्र सुतेँ होला, अझै पनि त्यस्तै नै छ। हिजो सन्डे थियो, हिजो 6-7 घन्टा कति सुतेको मात्र, आज पनि अब निद्रा लागेको छ, अहिले निद्रा लागिरहेको छ, हेर्न सुरु गरेपछि हेर्दा हेर्दै हेर्दा हेर्दै आँखा पनि यस्तो भइसक्यो, मरेको लाग्दैन, त्यति खास पनि छैन होइन, कुनै स्टोरी त्यो पुरै खालमाको पनि होइन, तर त्यही त हो, एउटा टिभी सिरियल भएपछि त्यो प्रत्येक विक एपिसोड रिलिज गर्नुपर्छ नि त, त्यही भएर एउटा हुक चाहिँ बनाइराख्छ कि तिनीहरूले होइन। अनि अब त्यो स्टोरीहरू गर्दै गर्दै जाँदा प्रोग्रेस गर्दै जान्छ कि स्टोरी चाहिँ, त्यो चाहिँ सबभन्दा खुसीको कुरो छ होइन। नत्र उही त हो टिभी सिरिज के अरे सिरिजहरू मुभीहरूमा के भन्न सकिन्छ र के हुन्छ के हुन्छ, तर यो चाहिँ यस्तो सही लागिरहेको छ मलाई, यस्तो सही लागिरहेको छ। अस्ति एक दिन त म लगभग पागल जस्तै भइरहेको क्या, निद्रा नपुगेर कि के भएर हो, मेरो दिमाग यसरी घुमिरहेको थियो, यसरी घुमिरहेको थियो, ए भगवान् सम्झिँदा पनि डर लागेन भने जस्तो क्या, मतलब त्यो लेभलमा पागल जस्तो भएको थिएँ क्या म। अनि त्यही हेरिराखेँ, हेर्दा हेर्दै फेरि माइन्ड त्यतातिर डाइभर्ट भयो। म लास्ट टाइम त्यो 13 रिजन why हेर्दाखेरि भएको थियो क्या यस्तो होइन, मतलब साइकोलोजिकल्ली त्यसले चाहिँ डिप्रेस बनाएको थियो। यो चाहिँ त्यो मतलब कुनै पनि सिरिजहरू हेऱ्यो ऊ हेऱ्यो भने कस्तो हुन्छ, सिरिजहरूमा क्यारेक्टरहरू धेरै समयसम्म हेर्दाखेरि त्यो क्यारेक्टरसँग पुरै मतलब आफ्नै ऊ जस्तो बनाइन्छ क्या त्यो क्यारेक्टरलाई होइन। त्यसको कारणले त्यो क्यारेक्टरसँग केही गलत भयो अथवा केही भयो भने त्यो कुराहरू पुरै हिट गर्छ नि त त्यो चिजले। अनि त्यसै कारणले त हो डोपामिन रिलिज भएर र अनि अरू हेरौँ अरू हेरौँवाला फिलिङ आउने, त्यस्तै भएर म हेरिरहेको छु कि एउटा न एउटा अब हुन्छ नि त, कुनै न कुनै ट्विस्ट आउँछ, तर प्रिडिक्टेबल त छ होइन। अब मेन क्यारेक्टरहरू जो छ तिनीहरू मर्दैन भन्ने कुराहरू फिक्स छ, त्यो सब कुराहरू फिक्स छ, तर यो मेन त्यसको बारेमा होइन कि अब सस्पेन्स थ्रिलर अथवा एक्सन मुभीहरू भयो होइन, फ्यान्टेसी जोनर भए पो अब कुनै क्यारेक्टरहरू मर्छ अथवा हुन्छ, अब त्यो मेन यसको उ चाहिँ त्यो होइन नि त। यो त अब घरकै बसेर हेर्नको लागि एउटा फिल गुड टाइपको सिरिजहरू भयो त्यस्तो हो नि त होइन। अनि यसको सबभन्दा मलाई मुभी सिरिजहरू जो पनि नोभलमा लेखेको छ त्यो चाहिँ बहुत सही लाग्छ क्या, मतलब नोभलको, किनकि त्यसमा डाइलगहरू बहुत राम्रो राम्रो हुन्छ। तर यसमा चाहिँ प्रत्येक एपिसोडको स्टार्टिङ र इन्डिङमा कुनै फ्रेज आउँछ क्या, फ्रेज नै भन्छ मतलब फ्रेज त्यो वाक्य भनौँ न के भन्छ पनि हो, त्योहरू आउँछ क्या। त्यो चाहिँ जस कस्तो हुन्छ, न्यारेटर मतलब एउटा न एउटा क्यारेक्टर समातेर त्यसको मुखबाट गर्ने त्यो कुराहरू चाहिँ यस्तो सही सही राम्रो राम्रो कुराहरू भनेर आउँछ। म 2-3-4वटा त स्क्रिनसट गरेर पनि राखेको छु, राखेको थिएँ होइन, बहुत राम्रो राम्रो लागेको तिनी कुराहरू यस्तो यस्तो। अब मतलब हर एपिसोडको स्टार्टिङमा एउटा भनौँ न प्रश्न जस्तो के, साधारण जिन्दगीमा आउने जति पनि प्रब्लमहरू छन् तिनीहरू जस्तो एउटा प्रश्न राखिदिने होइन, अनि त्यो स्टोरी बढ्दै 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 गरेर त्यसको इन्डिङमा गरेर त्यसको मतलब कन्क्लुड टाइपको भनौँ न कि हाम्रो यो एपिसोडको स्टार्टिङमा क्यारेक्टरहरू यो कुराहरूमा के अरे उ गरिरहेको थिएँ, के भन्छ यार, स्ट्रगल गरिरहेको थिएँ, लास्टसम्म आउँदा यो कुरामा यति कुराहरू सिकेँ भने जस्तो हुन्छ नि त, त्यो हिसाबले क्यारेक्टरहरू चाहिँ उ गरिरहेको हुन्छ। त्यसरी क्यारेक्टरहरू चाहिँ त्यो चाहिँ बहुत सही लागेको मलाई। अनि लभ स्टोरी मेन त त्यसैको लागि नै हेरेको म होइन। कलेज लाइफ टिन रोमान्स त त्यही त हो, ट्रायङ्गल लभ स्टोरी या ऊ दुईवटा छ कि नेथन र मलाई त्यो उयो के अरे how I met your mother भन्ने म हेरेको, त्यसमा लिली र ऊ छन् के, त्यो दुईवटाको तिनीहरूकै याद आयो क्या मलाई होइन। अनि नेथन र हेली तिनीहरू दुईवटाको चाहिँ मलाई बहुत सही लागेको के। एकपटक एउटा कुन चाहिँ सिजनमा हो नि, थर्डमा हो कि फोर्थमा हो, तिनीहरू त्यो छुट्छ क्या। अनि त्यो बेला चाहिँ क्या फिल आएको थियो कि बहुत नराम्रो लागेको जस्तो भइरहेको थियो होइन। अनि सबै कुराहरू हाम्रो जिन्दगीमा हुने कुराहरू होइन, अब हामीले त तिनीहरू अब बच्चै छ होइन, त्यो 15 16 16 17 सालका बिहा गर्छन् या ऊ छ नि त, रिलेटेबल हुने टाइपको के कुराहरू, अब के के गर्नको लागि परिवार सम्हाल्नको लागि के के कुराहरू सेक्रिफाइस गर्नुपर्छ होइन, सपनाहरू बिर्सिनुपर्छ, धेरै कुराहरू भुल्नुपर्छ, त्यो सब कुराहरू यस्तो राम्रो तरिकाले बताएको छ यार। म त के हो के हो बहुत फिल आउने के, फिल गुड टाइपको धेरै भएको थियो, म हेरेको थिएन कि एनिमे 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 घुसिरहेको थिएँ, अहिले यसमा लागेर मजा आइरहेको छ। यो सकेपछि चाहिँ अब फेरि यही सिरिज सिरिज चल्छ कि जस्तो लागेको छ। अस्ति म त्यस्तै चलाएको थियो के के म फ्ल्यास हेरेर सकेँ होइन, एरो के अरे फ्ल्यास हेरेँ, त्यो त्यस्तै थियो। अनि how I met your mother हेरेँ, अनि त्यसपछि के अरे the vampire diary, त्यो पनि बहुत लामो छ यार, 9-10 सिजन भेम्पायर डायरीको, त्यसको त 8वटा सिजन 9वटा 8वटा सिजन भेम्पायर डायरीको, अनि the original भनेर 5वटा सिजन त्यसको छ, अनि 3वटा सिजन फेरि के अरे त्योभन्दा अगाडि अर्को एउटा छ क्या तिनीहरूको मतलब कन्टिन्यू स्टोरी, त्यतिका हेरेर सकेको सबमा 20वटा 22वटा सिजन के अरे एपिसोड, राम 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 त्यत्रो हेरेको। अब यसपछि सुपर नेचुरलै हो क्या त्यो छ, त्यो पनि मतलब 9-10वटा सिजन कति छ त्यसको पनि, त्यो हेर्न मन मलाई, त्यो चाहिँ यो सायद यसपछि हेर्छु होला सायद होइन। अनि मजा आइरहेको छ हेर्न चाहिँ। अर्को त्यो पनि हेरेको थिएँ कि म के अरे वाकिङ डेड, त्यो पनि त त्यही सिरिजमै पर्छ। अनि लस्ट चाहिँ मलाई त्यो बहुत सही लागेको त्यो चाहिँ होइन, त्यसको जुन मतलब कस्तो छ स्टार्टिङलाई सायद फर्स्ट या सेकेन्ड एपिसोडमै होला होइन, त्यो कुरा लगेर इन्डिङमा लगेर जोड जड्छ, त्यो कुरा चाहिँ म जिन्दगी बिर्सिनँ क्या त्यसको। म न त स्टार्टिङमा म कस्तो लागेको थियो त्यो सिरिज यत्तिकै सुरु गरेँ यहाँबाट, यसको कुनै मतलब स्टोरी पहिला फिक्स गरेर लेखा होइन कि यत्तिकै जति चल्छ चल्न दिउँ भन्ने तरिकाले लेखा भन्ने सोचिरहेको थिएँ म। तर स्टोरी गरेर लास्टमा गएर जोडेर र फोर सेडिङ गरेर टाइपले त्यो कन्क्लुड गर्छन्, त्यो चाहिँ मलाई अचम्म लागेको कि मतलब सोचेर गरेर रहेछ कि जस्तो लागेको थियो होइन। खै त के गरे होइन। अन्त स्टोरीको त्यो स्ट्रक्चर त्यही अनुसार कस्तो हुन्छ, मान्छेले सोच्दाखेरि कहिले पनि यहाँ अब जति पनि मुभी सिरिजहरू हुन्छ त्यो लगभग मिडबाट सुरु हुन्छ क्या, अब त्यो त एडिटिङ मेन हुने हो, तर मिडबाट सुरु हुन्छ अथवा त्यो हुन्छ, कहिले पनि मान्छेले त्यहाँबाट सोच्दैन कि स्टोरी सोच्दाखेरि। स्टोरी सुरुदेखि लास्टसम्म होइन, जस्तै जसले पनि स्टोरी सोच्दा जहाँसम्म मलाई लाग्छ होइन, किनकि म त्यही हिसाबले सोच्छु, त्यो एउटा बेस चाहिँ हुन्छ क्या, म यहाँबाट यो कुनै एउटा चिज देख्यो अथवा कुनै चिज सुन्यो भने त्यसबाट एउटा आइडिया आउँछ, बेस आउँछ होइन। अनि त्यो बेसलाई आफ्नो हिसाबले हल्का फ्रेस गरेर र यहाँ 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 यस्तो यस्तो भनेर फ्रेस गर्ने हो। अनि अरू केही नयाँ कुराहरू सिक्दै जान्छ, नयाँ कुराहरू हेर्दै जान्छ, बुझ्दै जान्छ होइन। अनि त्यो हिसाबले त्यो स्टोरीको कुन पार्टमा कुन चाहिँ भाग चेन्ज गर्नुपर्ने हो, के गर्नुपर्ने हो भन्ने कुराहरू बुझ्दै जाने हो क्या। अनि त्यो गरेपछि त्यो कस्तो हुन्छ, स्टार्टिङ र इन्डिङ चाहिँ मान्छेले लगभग फिक्स हुन्छ क्या, म यो पार्टबाट स्टार्ट गरेर र यो पार्टमा लगेर इन्डिङ गर्ने हो भन्ने जस्तो। जस्तै सोलो लेभलिङको बताउँछु म, त्यसमा अब हाम्रो के भन्छ माङ्गा भयो ऊ भयो, त्यो स्टार्ट हुन्छ के भन्छ अब ऊहरू हन्टरहरू छन् होइन, त्यो ऊहरू आउँछन्, डिमनहरू आउँछन्, तिनीहरूलाई मार्छन् भन्ने त्यहाँबाट सुरु हुन्छ। तर त्यसको स्टोरी त त्यहाँबाट त होइन नि त, त्यो गडहरू गरेर र त्यो दुईवटा के भन्छ राम्रो नराम्रो पक्षमा लड्ने भएर त्यो सब कुराहरू स्टोरी त्यो सब कुराहरू छ। त्यो मान्छेले सोच्दाखेरि यहाँ बिचमा एउटा हन्टर होला यो होला भनेर त्यहाँबाट त्यति सजिलै सोच्दैन के, मतलब एउटा हुन चाहिँ सक्छ होइन, त्यो कहाँबाट पनि स्टोरी आउन सक्छ, कसैले अब आफूले इमेजिन गरेर होइन यस्तो हुन्थ्यो भने म यस्तो गर्थेँ होला भन्ने त्यो सोचेर र अनि त्यसपछि फेरि यसको ब्याक स्टोरीमा यस्तो गर्नु थियो भनेर सोचेर पनि गर्न सकिन्छ होइन। तर धेरै जस्तो स्टोरीहरूमा चाहिँ मेनै हुन्छ के, त्यो यहाँबाट यस्तो यस्तो गडहरू थिए, यस्तो थिए, यस्तो थिए होइन, अनि यहाँबाट गरेर यस्तो इन्डिङ भयो भनेर। अनि अब त्यो कस्तो हुन्छ, बतौनी कथा जस्तो हुन्छ के। हामीले मतलब के अरे रावणले सीताको के अरे रामको बुढी किडन्याप गर्यो अनि त्यही भएर रावण मऱ्यो भन्ने टाइपको त्यस्तै टाइपको कथा हुन्छ कि, त्यसरी भन्न थाल्यो भने।
होइन, यो यस्तो यो यस्तो यस्तो भनेर र। तर त्यसमा एउटा क्यारेक्टर हालेर र होइन, अब कति क्यारेक्टर हाल्ने हो, कति आफूलाई इम्पोर्टेन्ट छ, अनि त्यो इम्पोर्टेन्ट भन्दा पनि एक आधा क्यारेक्टर एक्स्ट्रा हालेर र तिनीहरूलाई पनि फोकसमा राखेर त्यसपछि तिनीहरूलाई मारिदिएर र होइन। फ्यान्टेसीको मेन ऊ भनेकै हुक भनेकै त्यही हुन्छ के, मेन क्यारेक्टर आफ्नो छ होइन, तर स्टोरी गेम अफ थ्रोन सबभन्दा राम्रो लाग्ने कारण त्यही त हो नि, किनकि त्यसले त्यो स्टोरी उसको हिसाबले चल्दैन के, त्यो के अरे प्लट आर्मर छँदै छैन क्या त्यसमा, जुन क्यारेक्टर जहाँ जति बेला पनि मर्न सक्छ त्यो हो कि मेन भनेको। त्यस्तो भयो भने थ्रिल हुन्छ नि त, जसलाई पनि मारिदिन सक्छ भन्ने हुन्छ। फर्स्ट सिजनकै लास्ट भयो, अनि रेड वेडिङ भयो, कति छ गेम अफ थ्रोन्सको त। सो त्यो त्यस्तै हुन्छ कि, त्यही सोचिरहेको हो। अनि त्यो स्टोरीहरू त्यस्तो हिसाबले चल्छ होइन, फर्स्टबाट सुरु गरेर इन्डिङमा गरेर, अनि त्यो बिचबाट आफूले कहाँबाट सुरु गरेर र अनि ब्याक स्टोरी कति बेला बताउने हो, त्यो सब कुराहरू आफूले फिक्स गर्ने हो क्या। अनि त्यो जुन कुराहरू बताउनु थाल्ने हुन्छ त्यहाँनिर गएर अब त्यो मेन त्यसैको लागि गरिन्छ कि। त्यो गेम अफ थ्रोन्सको पनि मलाई जहाँसम्म लाग्छ होइन, जो सिरिजमा इन्डिङ भयो इन्डिङ त्यही नै हो, जर्ज आर मार्टिनले लेख्ने पनि त्यही भएर अहिलेसम्म त्यसले लेखिरहेको छैन कि, त्यो चेन्ज गरौँ त्यही हो क्या। स्टार्टिङमा आफूलाई आइडिया चाहिँ हुन्छ कहाँ लगेर म एन्ड गर्छु भन्ने, कसरी एन्ड गर्छु भन्ने, तर बिस्तारै बिस्तारै समयसँगै त्यो कुराहरू अब बिस्तारै अलिकति चेन्ज पनि हुनसक्छ होइन, त्यो म यसरी गर्ने ठाउँमा यसरी गर्छु भन्ने कुरा पनि। अनि त्यसको अहिले त्यही भएको छ कि अब त्यसले पक्कै पनि त्यो लास्टमा त्यो भिलेन साइडमा जाने होइन, डेनेरिस टार्गेरियन, त्यो सब कुराहरू त्यसले सोचेको त्यही हो मेन चाहिँ। तर जति पनि हेट मिल्यो त्यो कारणले गर्दा ऊ नगर्न सक्छ त्यो भन्ने कुरा हो। तर जहाँसम्म त्यो प्रब्लम यो होइन कि त्यो हे उसमा गई गलत साइडमा गई भन्ने त्यो प्रब्लमै होइन क्या, त्यसको त्यो बहुत राम्रो हो होइन, ट्विस्ट हो, त्यति राम्रो गरेर त्यति गरेर पनि त्यो गरी गई होइन। तर त्यतिलाई इनफ टाइम चाहिँ दिएन कि के कारणले गर्दा त्यो यो साइडतिर गयो भन्ने कुरा होइन। त्यो लास्टमा त्यो एउटा उसको मर्दाखेरि त्यो कुराले गर्दा चाहिँ अलिकति हो कि जस्तो लाग्छ। तर जति पनि सोचे अनुसार त्यो लास्टमा जुन एउटा मुभ गर्छ त्यो चाहिँ बहुत त्यसको क्यारेक्टरभन्दा मतलब फुल्ली अपोजिट साइडमा गरेर गर्छ क्या हो, त्यो चाहिँ ठिक होइन क्या। अनि त्यो त के भन्नु र लास्टको 2-3 सिजनमा त के के गरेर छोडे छोडे होइन, त्यो सब एकैचोटि ल्यामलुम कन्क्लुड गर्ने चक्करमा त्यो केही पनि राम्रो गरे होइन क्या हो, त्यो पनि त्यस्तै छ। तर अब त्यो क्यारेक्टरको जोर्नीहरू त्यो उसको कारणले गर्दा त्यो बुक रोकिरहेको हो कि, त्यही हो। नत्र स्टार्टिङमा 3वटा बुक बनाउने भनेको 7वटा 6-7वटा कतिवटा बुक बनाएर पनि अझै सकिने भएको छैन स्टोरी, त्यस्तो हो। ओके भाइ, के के भयो भयो कुरा 12-13 मिनट पुगेछ,